भारतसँग 1 अर्बमा खरिद गरिएको 4वटा इन्जिन र 2वटा बोगी सहित 2वटा रेलवे सेट आज जनकपुर धाम आइसकिएको छ। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले करिब 6 वर्षदेखि बन्द रहेको रेलवे सेवा आज पुनः रेलवे आएपछि सञ्चालन हुने पक्का भएको छ।
नेपालको एकमात्र रेलवे रेल यहाँ जनकपुर आइपुग्न लागेको छ। यहाँहरू हरन सुन्दै हुनुहुन्छ। निकै
लामो पर्खाइपछि आज जनकपुरमा रेल आइसकेको छ। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले।
धीरे धीरे आ रहा सार दू दू गो की रे 10 के स्पीड हां ये वो आरो है मैं के पीछा में दोसर ट्रेन
निरंतर दौड़ लागल सेवा प्रवाह।
रेल सेवा जनकपुर जयनगर रेल इन्डियाबाट निर्माण भएर अहिले जनकपुर आइसकेको छ।
ओ भाइ कनि बीचमा नै बस्नु। ओ भाइ बीच में सटू ना।
नेपालको झण्डाको रङमा रङ्गिएको नेपाल रेलवे आज जनकपुर धाम आइसकेको छ। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले।
घनश्यामजी और ऊपर और ऊपर और ऊपर।
नुरानी होते ए नुरानी ए नुरानी।
नहीं, भीतर तो जा पड़तै न। चल न भीतर। कोरोना महामारीको बीच आज रेल आएपछि भिड हेर्नको लागि यहाँ हजारौँको सङ्ख्यामा भिड रहेको जुटेको छ। तर यो नेपालमा भने पहिलो पटक आएको छैन। यसभन्दा पहिला भारतमा इस्ट इन्डिया कम्पनीले आफ्नो शासन गरिरहेको समय नेपालबाट दाउरा लग्नको लागि चाहिँ यहाँ रेल सञ्चालन गरेको थियो, जुन स्टिमबाट चल्ने गर्थ्यो। तर पछि गएर न्युग्रेजबाट ब्रोडगेज रेल सञ्चालन गर्नको लागि 2071 साल माघ महिनादेखि चाहिँ बन्द गरिएको थियो। तर आज नेपाल सरकारले 1 अर्बमा 2वटा बोगीसहित 4वटा इन्जन खरिद गरेर ल्याएकोले आज यहाँ सर्वसाधारण हेर्नको लागि भिड गरेका छन्।